दर्शकवृन्द नमस्कार, जनताको आवाजमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रविशेष। दर्शकवृन्द, हामी आजको यो एपिसोडमा सर्लाही बागमती नगरपालिका वडा नम्बर 11 मा रहेको बेबिलन एकेडेमीमा एसेम्ब्लीको टाइममा शिक्षकले विद्यार्थीमाथि कुटिएको त्यो दृश्य हामी तपाईलाई देखाउँदैछौँ। दर्शकवृन्द, यो दृश्य एसेम्ब्लीको टाइममा शिक्षकले विद्यार्थीलाई कुटिएको दृश्य हो। प्रत्येक स्कुलमा नो स्टिक भन्ने स्लोगन लागू हुने गर्छ, तर यहाँ त एसेम्ब्लीको टाइममा लाग्छ कुनै व्यक्तिगत रिसिबीले विद्यार्थीमाथि भएको कुटपिट जस्तो स्पष्ट देखिन्छ। विद्यार्थीमाथि यसरी कुटपिट गर्दै गर्दाखेरि ती कलिलो मस्तिष्क बोकेका ती विद्यार्थीहरू भनिन्छ विद्यालय स्कुल मन्दिर हो, एउटा ज्ञानको मन्दिर हो। तर ज्ञानको मन्दिरमा ज्ञान लिन जाँदाखेरि जब विद्यार्थीमाथि यसरी शिक्षकले एसेम्ब्लीको टाइममा व्यक्तिगत रिसिपी जसरी कुटपिट हुन्छ भने ती कलिला विद्यार्थीहरूले के सिक्लान्? दर्शकवृन्द, विद्यार्थीहरू त्राइमाम छन्, स्कुल नजाऊ बाआमा मार्ने, स्कुल जाउँ शिक्षकले एसेम्ब्लीको टाइममा कुट्ने। बिचरा विद्यार्थीलाई कति धेरै गाह्रो छ। एउटा ज्ञान लिन प्रयत्न गरेर हिँडेका ती विद्यार्थीमाथि मस्तिष्कमा यस्तो खालको छाप बसिसकेको छ, घरबाट विद्यालय नजाउँ बुवाआमा गाली गर्छन् र स्कुलमा जाउँ एसेम्ब्लीको टाइममा शिक्षकले पिट्ने गर्छ। शिक्षकले कुटिएको यो जुन भिडियो, यो दृश्य यतिखेर सामाजिक सञ्जालमा बाहिर बागमती नगरपालिका वडा नम्बर स्कुल यतिखेर विवादित विषयमा छ। यो विवादित विषय सँगसँगै हामी त्यहाँका प्रधानाध्यापक युवराज भुजेलजीसँग हामीले संवाद गरेका छौँ। विद्यालयमाथिको कुटपिट के हो, विद्यालयमाथि कुटपिट गर्ने शिक्षकलाई कारबाही हुन्छ कि हुँदैन, आउनुहोस् उहाँलाई स्वागत गरौँ बेबिलन एकेडेमीका प्रधानाध्यापक युवराज भुजेलजीलाई। सर, तपाईँ बेबिलन एकेडेमीको प्रधानाध्यापक हुनुहुँदो रहेछ। तपाईँको विद्यालयमा यो एसेम्ब्लीको बेलामा जुन बालबालिका कुटिएको छ, यसरी कुट्नुपर्ने आवश्यकता के थियो सर?
कुट्नुपर्ने आवश्यकता त विद्यार्थीलाई कुट्नु हुँदैन भन्ने त सबैको मानसिकता हो र शिक्षक शिक्षिकाहरूको पनि यो मानसिकता छ होइन।
हजुर सर।
त्यसमा पनि के भने एसेम्ब्लीको टाइममा त्यहाँ सम्भवतः त्यो दिनमा अलिकति एब्सेन्ट पनि थिएँ, बाहिर विशेष कामले बाहिर निस्केको अवस्थामा थिएँ, एसेम्ब्लीमा आफै गराउँथेँ।
हजुर हजुर
अनि टिचर पनि नयाँ हुनुहुन्थ्यो। मैले चाहिँ म अब अलिकति मेरो परिचय पनि हजुरलाई दिन्छु। म युवराज भुजेल, म यो बेबिलोन एकाडेमीको प्रधानाध्यापक प्लस संस्थापक र नेसनल क्याम्प सङ्घको अहिले जिल्ला सर्लाही जिल्लाको निवर्तमान अध्यक्ष पनि छु होइन।
हजुर हजुर सर।
अनि मैले चाहिँ मेरो स्कुलमा पहिले स्टार्टिङ फेजदेखि नै नो स्टिक युज भन्ने मेरो स्लोगनै छ सर।
हजुर। अनि सर, यो नो स्टिक युज भन्ने स्लोगन तपाईँहरूले राख्नुभयो, तर जुन शिक्षकले त्यो विद्यार्थीहरूलाई एसेम्ब्लीको टाइममा पिटिएको थियो त्यो त अलिकति निन्दनीय छैन सर?
होइन, निन्दनीय छ, त्यसलाई मैले के भन्दा हजुरलाई मैले जोड्दैछु। जस्तै नो स्टिक युज भन्नुको कारण के भने मैले यसरी भनिरहँदाखेरि नयाँ हुनुहुन्छ टिचर होइन, उहाँलाई यो विषयमा लगभग इन्फर्म मैले हल्का केही गरेको थिएँ र उहाँले चाहिँ यो पिटी फिजिकल ट्रेनिङको टाइममा चाहिँ त्यो जुन एसेम्ब्लीको टाइममा पिटी गराउने टाइममा चाहिँ उहाँले चाहिँ अलिकति पनिसमेन्ट गर्नुभएछ।
हजुर सर। हजुर।
मैले उहाँलाई इन्फर्म पनि गरेको थिएँ, यसरी बच्चालाई पिट्नु हुँदैन होइन, यसरी गर्दा पनि पछि राम्रो पनि होइन भनेर उहाँलाई मैले इन्फर्म गरेको थिएँ। उहाँले मैले पछि बुझ्दाखेरि मैले त्यो स्टुडेन्टहरूलाई धेरै नै सम्झाएँ सर, एसेम्ब्लीको पिटीको टाइममा पनि अलिकति लेजिनेस पनि हुने अनि भनेको नमाने अलि आउट अफ डिसिप्लिन भएको कारणले मैले अलिकति पनिसमेन्ट गरेको। मेरो इन्टेन्सन भनेको चाहिँ बच्चालाई इन्टेन्सन चाहिँ कुटेर दिने भन्ने चाहिँ होइन।
युवराज सर, युवराज सर, जुन शिक्षकले विद्यार्थीमाथि लठी प्रहार गरेको छ, जुन शिक्षकले एसेम्ब्लीको टाइममा विद्यार्थीलाई कुटपिट गरिएको छ, त्यो कुटपिट त अलि धेरै नै प्रगाढ देखिन्छ सर।
तर हजुर
यो प्रगाढ कुटपिटले भोलि विद्यार्थी त्राइमाम होला, विद्यार्थी त्रसित होला, भोलि ती कलिला बालबालिकाको मस्तिष्कमा के छाप जान्छ सर? यसरी एसेम्ब्लीको टाइममै शिक्षकबाट कुटपिट भएपछि यो त बाहिर जताततै आलोचित भएको छ, अहिले आलोचनै आलोचना मात्र देखिन्छ सर। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? भोलिको दिनमा त्यो शिक्षक जसले कुटपिट गर्यो त्यो शिक्षकलाई कारवाही हुने कि नहुने, भोलिको दिनमा यस्तो हुन्छ कि हुँदैन सर?
यस्तो छ, शिक्षकलाई कारवाही किन नहुन्छ, कारवाही गर्नै पर्छ। किनकि मैले भने हजुरलाई अघि अब हामीले लठी प्रयोग गर्न हुँदैन, एउटा बच्चालाई मानसिक शारीरिक यातना दिनु हुँदैन भन्ने म आफै पनि भनिरहन्छु सधैँ यो है।
हजुर सर। हजुर
हरेक टिचर ट्रेनिङहरूमा पनि मैले उहाँलाई इन्फर्म गरेँ, लठी प्रयोगै नगर्नुहोस्, मानसिक र शारीरिक तनाव त तपाईँको स्टुडेन्टलाई दिनै हुँदैन, विद्यार्थीलाई दिनै हुँदैन। जसले गर्दाखेरि विद्यार्थीको शारीरिक रूपमा यातना दिँदाखेरि विद्यार्थी अलिकति यो विद्यालयतर्फ तथा शिक्षाप्रति उनीहरू सशक्तित हुने र मानसिक पीडा दिँदाखेरि उनीहरूलाई चाहिँ पढाइमा अलिक लगाव नहुने पनि मैले देखेँ। अनि यस कारणले गर्दाखेरि मैले हरेक टिचरहरूलाई यहाँ मात्र होइन, मैले हरेक ठाउँमा ट्रेनिङ दिँदा पनि लट्ठी प्रयोगै नगर्नु होला, किनकि हाम्रो धेरै ठाउँमा मैले देखेको छु, धेरै विद्यालयहरूमा देखेको छु, यो भनेर हामीले तोक्दैनौँ होइन।
हजुर सर।
अब मेरो आयो अहिलेको मेरो केसमा चाहिँ यो आयो होइन। अनि मैले चाहिँ के भने नि लट्ठी प्रयोग गर्नु, जस्तै कति स्कुलहरूमा धेरै विद्यालयहरूमा चाहिँ मैले पनिसमेन्टहरू देखेर म त अब लगभग सर्लाही जिल्ला पुरै घुमेको छु होइन।
हजुर सर। हजुर।
मेरो एउटा जिम्मेवारी एउटा मेरो यो कार्यक्षेत्र पनि भएको हिसाबले मैले धेरै ठाउँमा घुमेँ, देखेँ पनि हो। अनि तपाईँको अन्य जिल्लाहरू पनि मैले घुमेको छु, यो यातना चाहिँ दिइरहेको पाइयो होइन।
हजुर।
अनि त्यसमा चाहिँ मैले हरेक बुवाहरूलाई पनि सम्झाएको छु, मैले ट्रेनिङहरूमा पनि सबै लट्ठी प्रयोग नगर्नुहोस्।
हजुर।
जस्तै एउटा टिचरले क्लासमा टिचिङ गरिरहँदाखेरि होइन, जस्तै बच्चालाई उठबस गराउनेदेखि लिएर अनि अझै याद तपाईँले त्यो 10 मिनटको टाइममा बच्चालाई केही कुरा सिकाउनुहोस् कि त्यसले दुईवटा कुरा सिक्दा पनि उसले धेरै कुरा सिक्यो।
हजुर हजुर हजुर।
तपाईँले जस्तै यातना दिने
भनेपछि युवराज सर, अरू अरू बेलामा एसेम्ब्ली हजुरले गराउनुहुन्थ्यो, त्यो टाइममा जुन कुटपिट गरिएको शिक्षक छ उहाँले गराउनु भयो।
जस्तै
अब जसले कुटपिट गर्यो शिक्षकमाथि कारवाही हुन्छ र अबको दिनमा तपाईँको विद्यालयबाट यो खालको प्रविधि बाहिरिँदैन, होइन सर?
यस्तो छ, बाहिर त बाहिरिँदै बाहिरिँदैन, किनकि अब मैले मेरो यो अब जसले मेरो भिडियो बनायो होइन, मेरो एउटा पूर्वाग्रह आएर नै उहाँले बनाउनु भयो होला, उहाँ न पत्रकार हुनुहुन्छ न युट्युबर हुनुहुन्छ, केही पनि हुनुहुन्न होइन।
हजुर सर। हजुर सर।
एउटा चाहिँ हामीले एउटा पारिवारिक पनि सम्बन्ध पनि भएको कारणले गर्दाखेरि उहाँले कुन तरिकाले बनाउनु भएको त्यो आफ्नो छैन। मैले आफूले गर्नुपर्ने उहाँलाई गर्नु कारवाही त्यो आफ्नो ठाउँमा छँदैछ होइन, म गरौँला त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर। हजुर।
उहाँलाई अधिकारभित्र रहेको पनि होइन, उहाँले म बाहेक अरू पनि स्कुलमा गरेको हुनुपर्ने थियो त सर, होइन र?
एकदम एकदम एकदमै सर। ठिक छ युवराजजी, तपाईँले समय दिनुभयो, आगामी दिनहरूमा यस्ता चिजहरू नबाहिरियोस् शुभकामना तपाईँलाई, र एकदमै शिक्षा पठन पाठनमा चाहिँ तपाईँको उच्च नाम रहेको सुन्न पाओस् सर।
त्यो पनि हो। हस् हस्।